हेलो एभ्रिवान, नमस्ते, सेवायो सबैजनालाई। अनि welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि बाई the title अथवा थम्बनेल हेरेर पनि आजको भिडियो के को बारेमा भनेर थाहा पाइसक्नुभयो होला। अनि सबैजनालाई उभौली पर्वको हार्दिक मङ्गलमय शुभकामना, साथै बुद्ध जयन्तीको पनि शुभकामना। अनि आजको दिन चाहिँ बिहानै बिहानैबाट भ्लग स्टार्ट गरिरहेको छु। अनि आजको दिन भन्दा पनि कति एक हप्ता जति हुन आँटिसक्यो क्या, पानी परेको परेकै परेको परेकै गर्छ। अनि यस्तो छ दिन पनि, घाम लाग्दै थियो, फेरि उसु लाग्दैछ, फेरि एकछिनमा घाम लाग्छ, फेरि यस्तो उसु लाग्छ, फेरि पानी पर्न थाल्छ। अनि यहाँ रक्सी नै बसाल्नु भएको छ मम्मीले, अनि रक्सी नै हेर्ने काम हो आज। यस्तै छ दिन। अनि आजको दिन चाहिँ हाम्रोमा पूजा गर्नुहुन्छ नि त। अनि मम्मीले धुपहरू चिताहरू रेडी बनाउनु हुँदैछ। को त अनि यहाँ?
कुन त अचार खानु भएको म त मन पर्ने।
ए त्यसो भए त नलगाउने झन्।
नलाउनु त नि।
हाम्रो तिते वामिक चाहिँ रेडी भइसक्यो यहाँ। अनि यता चाहिँ सुप उम्लिनु लाग्यो यो पनि। अनि अब हामी चाहिँ चिसो र वामिक खाँदैछौँ अनि खाना पनि
म त खान्न भन्दैछ।
कहिले अघि?
खाने पछि।
ए किन?
तिमीहरू खाऊ है, म त खान्न।
हेलो एभ्रिवान, अनि आज चाहिँ हो नेक्स्ट डे बुद्ध जयन्तीको अनि उभौलीको अर्को दिन। अनि यहाँ चाहिँ हाम्रो आज उता मेला बजार लाग्छ नि त, एक दिनै ढाडे बजार, त्यही हामी चाहिँ जानु लागेको। अनि हेर्नु होला
कबिन भाइको हो कि के हो?
कहिले पो आइतबार अरे होइन,
ए याक्खा त होइन त्यसो भए।
तामाङले भन्दै त्यही छ।
बजार कसको लागि
बजार लाउँछ भनेरै छिटो छिटो छरे क्या यो पालि।
अनि किन फर्किरहेको तिमी चाहिँ? ए भ्लगर
कस्तो राम्रो सिन आइरहेछ हौ।
फर्केको?
अरे यो चाहिँ हाम्रो माने भन्ज्याङ उतातिर खिचेको छुइनँ हौ।
कति ढिलो आएको, अनि यति बेला त घर पो फर्किनु पर्ने त। के साह्रो नि मान्छेहरूलाई। अब आगो नि यता छरिहाल्ने हो कि
अरू बेला त यहाँ त सबै खाली हुन्थ्यो नि,
अहिले त जम्मै बाटोदेखि मुनि मात्रै राखिदिएछ।
यहाँ थियो जस्तो लाग्छ कविता दिदीहरू हुँदाखेरि।
अहिले त छैन बजार लाग्ने बेला नि। होइन जाउँ न, के के गरेको
के छ हौ परिस्थिति? तिनजनै पो बोल्नु त म्याडम।
रोटी पकाउनेहरूको जुम गरी गरी भिडियो गर्नु है। रोटी त नखाउँ होला हौ, म त नखाने रोटी त भन गाह्रो। रोटी त नखाने टाढो होइन, नजिक हो होइन। एक्लै आउँदैन होला नि। बाबा। अनि पोखरा।
केटा लड्नु खोज्दो रहेछ के खाएपछि के त।
कस्तो हुन्छ हौ त्यो चाहिँ चक्लेट कि के हो त्यो चाहिँ? यो चाहिँ अँ।
यो बयरको दाना।
ए।
खाऊ न, मिठो हुन्छ त।
म त त्यो स्ट्रबेरीहरू जस्तो लाग्यो क्या। भयो, नखाने।
खानु न।
मिठो हुन्छ?
गुलियो गुलियो, अमिलो अमिलो।
कतिवटा हुन्छ र?
इन्द्राङ, एउटा देऊ सेङमालाई।
ए, उयो जस्तो हुँदो रहेछ नि।
ऊ त्यो कासुङलाई देऊ न।
अनि अर्को चाहिँ कहाँ गयो तेजी नामीको?
खै, उसो छोराहरू बोकेर हिँड्यो, कता गयो गयो।
खाजा खुवाउनु गएको होला कता।
होइन, कहाँ गयो हौ तिमीहरू चाहिँ? कता धनाको होटल चाहिँ फेरि? नानीहरू कता गयो गयो? ल गएको है हामी।
उसको होटल।
खै, धनाहरूको होटलमा छौँ भन्छ।
धनाको होटल चाहिँ कहाँ छ फेरि?
खोइ।
संसार डुल्ने रहेछ।
अनि बाई the way, यो देखेर चाहिँ छक्क पर्नु हुँदैछ होला के होला भनेर। अनि यो चाहिँ माथि यो टुप्पामा बाँसको पेरङ्गामा चाहिँ भाले राखेको हुन्छ क्या। अनि यो चाहिँ बाँसभरि चाहिँ तेल लगाएको हुन्छ। अनि चाहिँ यो माथि बाँसको टुप्पामा चढेर जसले चाहिँ झराउन सक्यो त्यसकै चाहिँ यो भाले हुन्छ क्या। अनि त्यही भएर यहाँ चाहिँ जो पनि भाग लिनु पाउँछ तैँले यो गेम चाहिँ खेल्छ। हुन त खै रमाइलो लाग्छ होला, मलाई चाहिँ हावा हावा लाग्छ यो गेम, त्यही पनि हेर्नु चाहिँ मजा हुन्छ जे।
पानी पो पर्न थाल्यो है, शीत थाल्यो।
पहिला नाच्नु जानुपर्छ है, भिडियो गर्नु लाउनुपर्छ सुमनालाई।
खाली थियो नि त यहाँ सबै। अहिले चाहिँ अनि अब हामी घर फर्किएको ल गाइजहरू। अब यस्तै हो मेला भन्ने कुरा। अनि घरमा गएर पनि फेरि खाना पकाएर खानुपर्ने हुन्छ होइन, रात परिसक्यो, त्यही भएर हामी चाहिँ घर गएको अब।
आऊ इन्द्र जाउँ। लु अगाएछौ कासुङ त धेरै नै।
Thank you for watching guys. अब नेक्स्ट भिडियोमा भेटौँला। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।